ईषत्सममलं परिपूर्णचन्द्राबिम्बानुकारिकनकोत्तमकान्तिकान्तम् अत्यद्भुतं प्रैतमातरुषा तथापि वक्त्रं विलोक सहसा महिषासुरेण। हजुरको मुखबन्द मुस्कानबाट सुशोभित निर्मल पूर्ण चन्द्रमाको बिम्बको अनुकरण गर्ने भएकी र उत्तम सुवर्णको मनोहर कान्तिबाट कमनीय हुनुहुन्छ। र पनि महिषासुरलाई क्रोध जन्य भएर सहसा उसले प्रहार गरिदियो। यो आश्चर्यको जन्य कुरा छ जो तिनै लोककी विजयी हुनुहुन्छ। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतौ मिति 2082 साल भाद्र कृष्ण पक्ष एकादशी तिथि आर्द्रा नक्षत्र भाद्र महिनाको 3 गते आज मंगलबार, तदनुसार 19 अगस्त 2025 कौलवकर्ण चरयोग मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 29 पलाको रहेको छ। प्रातः सूर्योदय 5:37 हुनेछ भने सूर्यास्त 6:36 साँझमा रहेको छ। सर्वप्रथम आजको राशिफल। राशि मेष।
मेष राशि,
जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्नेछ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष।
वृष राशि,
व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काममा दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सक्नेछ। राशि मिथुन।
मिथुन राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्न उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगिताद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि कर्कट।
कर्कट राशि,
बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्ने छन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। राशि सिंह।
सिंह राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नुपर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नुपर्ने देखिन्छ। ईर्ष्या गर्नेहरूप्रति पर्दामा आउन सक्छन्। तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि कन्या।
कन्या राशि,
आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त चाहिँ नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला।
तुला राशि,
हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्ने देखिन्छ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढा रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगीले लक्ष्य पहिलाउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने देखिन्छ। राशि धनु।
धनु राशि,
मेहनत गर्दा आफूले गरेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर।
मकर राशि,
व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना देखिन्छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सफलता हुनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि कुम्भ।
कुम्भ राशि,
पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनहरूसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा पनि राम्रै कार्यशैलीले निखारता ल्याउने देखिन्छ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन।
मीन राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा पूर्णता मिल्नेछ। आज हामी ज्ञानको बारेमा चर्चा गर्दैछौँ। यो संसार रूपी विषयको सम्बन्धले जो विसूचिका उत्पन्न चाहिँ हुन्छ, दुसह छ। यो महामारी जीवन ब्रह्माको पवित्र एकता रूपी मन्त्रद्वारा मात्र शान्त हुन्छ। यो जीव ब्रह्माको एकता रूप योग तथा परमार्थ ज्ञानको महामन्त्र र सत्पुरुषहरूको सङ्गति र वेदान्त शास्त्रको विचारबाट प्राप्त छ। दुर्लभम त्रयमेवैतद्देवानुग्रहेतुकं मनुष्यत्वमा मोक्षत्वम महापुरुष संश्रय। यो अस्थिर संसारमा ईश्वरको जने कृपा बिना मानव शरीर प्राप्त हुन सक्दैन। उनैकै कृपाले आज देव दुर्लभ मानव शरीर प्राप्त भएको छ। भगवान भाष्यकार विवेक चूडामणिमा भन्नुहुन्छ, यो संसारमा तीन चिज अत्यन्तै दुर्लभ छन्, मनुष्यत्व, मुमुक्षुत्व, महापुरुषको सान्निध्यता। हाम्रो जीवनमा मानवता चाहिँ छैन भने मुमुक्षुत्व चाहिँ हुन सक्दैन, मुमुक्षुत्व चाहिँ छैन भने महापुरुषहरूको सान्निध्यता उपलब्ध हुन सक्दैन। मानव हुनु एउटा कुरा हो भने मनुष्यत्व चाहिँ हुनु अर्को कुरा हो। मानव भएर मानवताका चाहिँ गुण धर्म चाहिँ छैन भने मात्र साधारण कर्म गर्दछौँ भने हामीमा मनुष्यत्व चाहिँ रहँदैन। जब हामीमा मनुष्यत्व चाहिँ रहँदैन, मुमुक्षुत्व पनि प्राप्त हुँदैन। अर्थात् मोक्षको इच्छा, परमात्मा प्राप्तिको इच्छा हुन्छ। जब मानिस मोक्ष प्राप्तिको जिज्ञासु हुन्छ, परमात्मानुभूतिको लिप्सा चाहिँ हुन्छ अनि संसारप्रति जिज्ञासा उत्पन्न हुन्छ। अनि मात्र चाहिँ व्यक्ति छटपटाउँदै परमात्माको खोजीमा निस्किन्छ र मात्र महापुरुषहरूको सङ्गति प्राप्त चाहिँ हुन्छ। वास्तवमा परमेश्वरले यो जीवलाई संसार रूपी सुख दुःखदायी दावा नलबाट छुटेर जीव ब्रह्मत्वैक बोध प्राप्त गराउँदै दुःखको निवृत्ति एवं परमात्माको प्राप्ति रहोस् भनेर मानव चोला दिनुभएको हो। यस्तो अमूल्य मौका पाएर पनि हामीहरू मोह ममतामा फसी सांसारिक दावानलमा भुलिरहेका चाहिँ छौँ। ज्ञान भएन भने कर्मको चाहिँ बीज नासिँदैन अनि मनुष्य चाहिँ शुभ अशुभ कर्म गरिरहन्छ। अन्ततः कर्मको फल अनुसार स्वर्ग अथवा नर्क प्राप्त हुन्छ। संसार चिन्तन रहित चाहिँ शान्त शीतल हृदय सहित आत्मज्ञानी पुरुष सम्पूर्ण मानव पीडालाई आध्यात्मिक, आदिदैविक, आदिभौतिक चिजहरूलाई परित्याग चाहिँ गरिदिन्छ। जस्तै चाहिँ सर्पले पुरानो काँचुलीलाई त्यागेर नयाँ ग्रहण चाहिँ गर्दछ। त्यसै गरी शरीर तत्त्ववेत्ता पुरुषले संसारलाई जादुको खेल समान चाहिँ देख्दछ। यस्ता महामानवलाई संसारको सुख दुःखले स्पर्श पनि गर्न सक्दैन। अरू जुन देहात्म बुद्धि भएका ज्ञानी पुरुष छन् तिनीहरूलाई कदापि दुःखबाट चाहिँ छुट्न सक्दैनन्। यस्ता अज्ञानीलाई संसारमा दुःख मात्र प्राप्त चाहिँ हुन्छ। संसारमा राग भयङ्कर चाहिँ छ। यसले सर्पको समान डस्दछ, तरबारको समान धार हुन्छ अर्थात् काट्दछ। आगोले जसरी चाहिँ घाँस र दाउरालाई चाहिँ डढाउँदछ, पहाडबाट चाहिँ पहिरो खसे झैँ गरी सबै दुःख चाहिँ यसैका साथमा माथि ओहिरिरहन्छन्। कदाचित शान्तिको अनुभूति गर्न पाउँदैन। संसारको क्षणिक सुखको आशमा परेर यो जीव चाहिँ जन्म मृत्यु आदिमा त्रासादिपूर्ण अवस्था प्राप्त गर्दछ र 84 योनिको चक्करमा घुमिरहन्छ। सुँगुर कुकुर आदि नरकीय योनि अज्ञान रूपी रोग निवारण गर्न ब्रह्मज्ञान रूपी औषधि सेवन गरेन भने भयङ्कर हानि बेहोर्नु पर्दछ। श्रुतिमा भनिएको छ, महती विनष्ट पुराण आदिमा हामी सबैले चाहिँ सुनेका छौँ, नरकको वर्णन र पनि हाम्रो मन किन सचेत हुँदैन। असीपत्रको वनमा हिँड्नु पर्दछ। शरीरमा चाहिँ बाणको वर्षा हुन्छ, उम्लेको तेलमा चाहिँ पुरी पकाए झैँ शरीरलाई चाहिँ पकाइन्छ, तरबारले अङ्ग प्रत्यङ्ग चाहिँ काटिन्छ, भोक लाग्दा रुधिरादि पान गर्नुपर्दछ, मलमूत्रको कुण्डमा डुब्नु पर्दछ, हा दैव कष्ट भनेर पछुताउनु पर्छ। त्यसैले आफूलाई चाहिँ बुद्धिमान मान्ने हे मानव, दुःख सागरबाट निवृत्ति चाहिँ हुनका लागि बुद्धिवृत्तिलाई परमात्मामा चिन्तनतिर लिएर चाहिँ जाऊ। यो आत्माको विचार गर, म को हुँ, ईश्वर को हो, उसको रूप कस्तो छ, निवासस्थान कस्तो छ, यो शरीर कसले बनायो, कोहम कथम इदं जातम को वै कर्तस्य विद्यते, उपादानं कमस्तिह विचार सोयमी दृश। जगद्गुरु शङ्कराचार्यले यसो भन्नुभएको छ। साकार मनृतम विद्भि निराकारम तो निश्चलम एतत् तत्त्वोपदेशेन पुनर्भव सम्भव। अर्थात् साकार पदार्थलाई मिथ्या चाहिँ भनेर जान्नु, जुन निराकार छ त्यसलाई निश्चल चाहिँ नित्य निर्विकार भनेर जान्नु। यस प्रकारको तत्त्वोपदेश सम्झिन्छ भने फेरि जन्मनु मर्नु पर्दैन।
अर्थात् मोक्ष प्राप्ति चाहिँ हुन्छ। दुःखमय जन्म मरण स्वरूप संसार बन्धनबाट छुटकारा लिन चाहने मुमुक्षु जनले नित्य निरन्तर आफूलाई निर्विकार शुद्ध चैतन्य ब्रह्म भनेर अनुभव गरिरहनु पर्दछ। जहाँसम्म आफूले ब्रह्म रूपको सुस्पष्ट अनुभव चाहिँ हुँदैन तबसम्म ध्यान आदिको अभ्यास गरिरहनु नै पर्दछ। ध्यान आदिको अभ्यासबाट मात्रै सम्पूर्ण मोक्षहरू चाहिँ हुन्छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर हामी उपस्थित हुनेछौँ। नमस्ते।